अस्ति शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौंथलीले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दाखेरि धमाका कस्तो भइरहेको छ त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी गौंथलीको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ। शुक्रबार भन्दा शनिबार बवाल, शनिबार भन्दा आइतबार बवाल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो छ त धमाका एडभान्स बुकिङको? विशेष गरी चलचित्रले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, के छ त गौंथलीले त बवाल गरेको छ भन्ने सुनेको छ, के राँकै बालेको छ त?
अब गौंथली चलचित्र कन्टेन्टमा दम भएको फिल्म हो, एकदम पावरफुल इमोसनल मुभी भनेपछि राँको नबाल्ने भन्ने कुरै छैन सर। राँको होइन, महाराँको बालेको छ, बबाल गरेको छ भनेर भन्न सकिन्छ। हिजोको दिनमा चलचित्रले राम्रै कमाइ गरेको छ। हिजोको दिनमा लगभग लगभग 50 लाखको कमाइ गरेको छ है, भनेपछि अलिकति फड्को मारेको छ भनेर भन्न सकिन्छ। र टोटलमा करिब करिब 75-80 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। भनेपछि गौंथली चलचित्रको कन्टेन्टको दमले गर्दा, चलचित्र अलिकति पावरफुल भएको कारणले गर्दा, वर्ड अफ माउथ पनि राम्रो आएको कारणले गर्दा बिस्तारै पिकअप लिइरहेको छ भनेर भन्न सकिन्छ। चलचित्रभित्र कलाकारहरूको अभिनय पनि एकदम जबरजस्त थियो, चलचित्रको कथावस्तु पनि एकदम जबरजस्त र चलचित्र ओभरअलमा एउटा पावरफुल कन्टेन्ट भएको भएर चाहिँ, मास्टरपिस कन्टेन्ट भएको भएर यो चलचित्र हेरेका दर्शकहरू सबैले अरूलाई पनि हेर्न प्रेरित गरिरहेका छन् र साँच्चै नै अर्ग्यानिक रूपमा चाहिँ चलचित्रको मार्केटिङ बवाल भइरहेको छ भनेर भन्न सकिन्छ।
अनि सर के छ त आज आइतबारको दिन हो, के छ त आजको दिनमा पनि फिल्मले धमाका मचाउन सक्ला त, के छ अवस्था एडभान्स बुकिङको ल भन्नुहोस्।
अब आजको विषयमा चर्चा गर्ने भने आजको दिनमा चलचित्रले राँको बाल्ला कि नबाल्ला त मैले भन्नुभन्दा नि एकचोटि एडभान्स बुकिङको भिडियोलाई त्यसपछि हामी दुध एकातिर पानी एकातिर हुन सकिन्छ।
ओके सर, देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है, गौंथली, गौंथली
ओके
है रातो केही हुन्छ कि सर?
के हुन्छ है, के हुन्छ,
रातो, सेतो, ऐया रातो
छ यार, आइतबार भए पनि छ है, क्रेज छ है।
छुट्टी हो नि त जे भने आज नि। रातो बामेल, सेतो, सिने रोयलमा हेरौँ त, रेड छ है, रेड ठुलो हल छ सिने रोयलको, रातो भयो भने जस्तो दामी देखिने कि होइन।
रेड
रातो सेतो, ऐया बेलुकाको चाहिँ खासै छैन।
आम्मै,
ओसिस सेतो हो, जिएसएफमा हेरौँ त, सेतो, सिटी स्क्वायरमा हेरौँ, अरे बाबा, अरे बापरे,
अरे ओ बापरे,
हल्का रहेछ है सर,
हल्का टुच्च,
एउटा त रातो पनि थियो तर त खुलेन। बिएसआरमा हेरौँ, हल्का
हल्का छ है, हल्का छ
छ है छ। इन्फिनिटीमा हेरौँ त, इन्फिनिटीमा रेड
रहेछ यार। भनेपछि अब यो फिल्मलाई होइन हिट हुनको लागि त कसैले पनि रोक्ने भएन,
जुनको लागि इन्द्रको पिता चन्द्रले पनि रोकेन सर।
हिट भयो भन्दा पनि भयो होइन,
भयो भयो, हिट भइसक्यो कि।
भइसकेको त छैन, जस भयो भन्दा पनि भयो होइन र।
तर डेन्जर अब ब्लकबस्टरै बन्छ कि भन्ने त अलिकति अब अझै
होइन यस्तो हो नि त सर, अब आज आइतबार हो होइन, फेरि खेलको धमाका कहिलेबाट हुन्छ भन्दा मङ्गलबारबाट हुन्छ कि होइन,
असली खेल
असली खेल त मङ्गलबारबाट हुन्छ नि त।
चुन चुन के मारुङ्गा हो कि।
अझै पनि अब कस्तो भन्दा अब फुटबलले अलिकति आजसम्म असर पार्ला होइन, भोलिदेखि त नि
अनि सोमबार त मान्छे सुत्नै पऱ्यो भनेपछि मङ्गलबारबाट हो कि।
मङ्गलबारबाट हुन्छ क्या धमाका,
आज बेलुका हेर्ने होला है फुटबल त,
हेर्नुपर्छ नि यार, फाइनल हो नि त जे भयो नि होइन र।
फाइनल हो जे भयो नि होइन। भक्तपुरमा पनि ठिकै देखियो, राम्रै देखियो। जालमा रातो, क्युएफएक्स सिभिल रेड,
रेड
रञ्जना, बुटोलमा हेरौँ, बुटोल क्युएफएक्स बुटोल, ओ my God रातो, राम्रै छ त यार बुटोलतिर पनि है। रातो हैट,
रातो हो,
सिजी मलमा रातो है, कडकनाथ छ त सर है। हैट, रातो छ त सर, ओइ रातो।
हल्का टुच्च टुच्च,
यसलाई हामीले राम्रै बुकिङ भन्नुपर्छ होइन। अब डेन्जर वाउ भन्न त मिल्दैन, तर यतिको राम्रै हो कि वर्ल्ड कपको माहौलमा पनि यतिको चलचित्रले गरिरहेको छ भनेपछि यसलाई चाहिँ इस्लामी सन्तोषजनक भन्नुपर्छ।
राम्रै भन्नुपर्छ।
बिस्तारै पिकअप चाहिँ लिने सङ्केत चाहिँ यो पक्का हो।
जस वर्ड अफ माउथले भयङ्कर काम गर्यो। ए हलमा रुवावासी भएको भिडियोहरू आएको छ है, आमामामामा
वर्ड ए हलमा त ए
गरिरहेको छन् मान्छेहरू यार।
आँखाबाट आँसु, नाकबाट सिगान है, कति आयो आयो।
सब रोहन
तर मुटु अलिक दह्रो बनाएर हेर्नुपर्छ है फिल्म होइन,
ल डेन्जर छ फिल्म, बाँदरको मुटु चाहिन्छ यार, खतरा छ फिल्म हो होइन।
बाँदरको मुटु चाहिन्छ हेर्नलाई के के हो,
मुटु चाहिँ जस डरै चाहिन्छ क्या।
नत्र भावुक ओभर बनाउँछ होइन। ल हेर्नुहोस्, क्युएफएक्स राइजिङ मल, यस कतिपय ठाउँमा त खुलेको पनि छैन होइन, यो एपको अलिकति गर्दा।
ए के हो यार, लाभिममा त डेन्जर रहेछ त यार है, अझै पनि यार
ओइ डेन्जर आएको छ त यार, डेन्जर रहेछ यार, डेन्जर। ए बा
होइन हान्छ यार, मारेर हान्छ यार,
किन नानी सर, मारेर त हान्छ नि, किन नानी।
मारेर त यसरी ढ्याङ्का ढ्याङ पार्छ कि होइन।
जस यसलाई हामीले शुभ सङ्केतको रूपमा लिनुपर्छ है।
डिम्याक्स
ओ my God, अब के गर्ने सर, धमालको त धोबी धुलाई हुने भयो
ए अजय देवगणको त होइन पुरै यसरी के, अजय देवगण, अजय देवगण गयो यार।
अजय देवगनलाई गौँथलीले सुत्तर पारेको,
हो यार, गौँथली फिल्म अब बबाल नभएको भए अजय देवगनलाई चाहिँ मौकामा चौका हुन्थ्यो होइन। अब गौँथली फिल्म
तर गाहन रे हेर्न भन्ने सुन्थेँ यो कमेडी फिल्म।
यस्तो हो, 2-4 दिन हो त्यो भनेको बुर्र आगो बल्छ नि सकिन्छ। गौँथलीको भनेको उस्तै परे 51 दिनसम्म धमाका हुन्छ होइन। नेपाली फिल्मको पावर भन्छ कि त्यसलाई, बुझ्नुभयो नि।
नेपाली फिल्मको पावर 24 our.
24 our हो नि त नि, बिस्तारै बल्छ होइन, दाउराको आगो हो कि।
सही हो सही हो सही। आजको स्थिति हेर्दाखेरि हिजोको भन्दा त अलिक कमै हुन्छ है सर, किनभने अब हिजोको भन्दा गिरावट छ पक्कै पनि। आजको दिनमा चलचित्रले त्यही हो सर, 25-30 लाखसम्म कमाइ गर्ला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साहस सपोर्ट विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। गौँथली फिल्म हेरेर आउनु भने कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा लेखिदिनु नबिर्सिनु होला। हेर्दै हुनुहुन्छ भने कुन सो हेर्दै हुनुहुन्छ, कति बजेको सो हेर्दै हुनुहुन्छ तपाईँ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। अबको टाइम, बाई बाई।
बाई।